प्रारम्भ भएदेखि नै श्रीमाथि राज्य सरकारबाट निरन्तर प्राप्त भएको मार्गनिर्देशन र खेल सञ्चालन भएपछि सम्पूर्ण खेलाडीहरूको उत्साह बढाउन मौसम सरकारबाट प्रत्यक्ष मूल्य सिर्जनाको लागि विशेष धन्यवाद टक्र्याउँदछु।
864 विद्यार्थीहरू तपाईहरु समक्ष नेपालको भौगोलिक तथा सांस्कृतिक विविधता बोकेर हिमाल, पहाड, तराई र उपत्यकाका सङ्गीतमा अनेकतामा एकता भन्ने नेपाल
perseverance and tolerance, whereas its main theme is unity and diversity.
अब सहभागी खेलाडीहरूको
स्विमिङमा 2 रजत र 10 काँस्य, तेक्वान्दोमा प्राप्त गरेको छैन, भलिबलमा 1 काँस्य, वेटलिफ्टिङमा 1 काँस्य, रेस्लिङमा 2 काँस्य र फुटबलमा 1 स्वर्ण पदक प्राप्त गरेको छ र टेबल टेनिसमा प्राप्त गरेको छैन। जम्मा 2 स्वर्ण, 10 रजत र 31 काँस्य पदक प्राप्त गरेको छ।
त्यसपछि भुटान यहाँ मार्च पास्टमा आइराखेको छ र भुटानले यो आठौँ दक्षिण एसियाली खेलकुदका दुईवटा इभेन्ट्स खेलमा मात्रै भाग लिएको थियो, बक्सिङमा र ताइक्वान्डोमा। ताइक्वान्डोमा भुटानले एउटा स्वर्ण, 6वटा सिल्भर र 3वटा काँस्य पदक प्राप्त गरेको थियो।
आठौँ दक्षिण एसियाली खेलकुदमा भारतले सुटिङमा 20 स्वर्ण, 10 रजत र 6 काँस्य, स्विमिङमा 26।
भाग लिएकोमा सुटिङमा 3वटा काँस्य पदक प्राप्त गरेको छ भने स्विमिङमा एकवटा अथवा पौडीमा एकवटा काँस्य पदक प्राप्त गरेको छ।
आठौँ दक्षिण एसियाली खेलकुदमा पाकिस्तानले एथलेटिक्समा 2 स्वर्ण, 4 रजत र 10 काँस्य, बक्सिङमा 3 स्वर्ण, 3 रजत र 2 काँस्य, कबड्डीमा 1 रजत, करातेमा 1 स्वर्ण, 2 रजत र 5 काँस्य, सुटिङमा 5 रजत र 2 काँस्य, स्विमिङमा 3 स्वर्ण, 1 रजत र 5 काँस्य, टेबल टेनिसमा 3 रजत र 3 काँस्य, तेक्वान्दोमा 1 रजत र 2 काँस्य, भलिबलमा 1 रजत पदक प्राप्त गरेको छ भने वेटलिफ्टिङमा 8 रजत र रेस्लिङमा 1 स्वर्ण, 7 रजत पदक प्राप्त गरेको छ।
श्रीलङ्का। त्यसै गरी श्रीलङ्काले थुप्रै खेलकुदमा भाग लियो, जसमध्ये 16वटा स्वर्ण पदक, 41वटा रजत पदक र 62वटा काँस्य पदक प्राप्त गरेर जम्मा 119वटा पदकहरू हासिल गरेको छ। एथलेटिक्समा श्रीलङ्काले 10वटा स्वर्ण, 11वटा रजत र 10वटा काँस्य, बक्सिङमा एकवटा स्वर्ण, एकवटा रजत र 6वटा काँस्य, कबड्डीमा एकवटा काँस्य, करातेमा 2वटा रजत र 10वटा काँस्य, सुटिङमा 4वटा स्वर्ण, 7वटा रजत र 6वटा काँस्य, पौडीमा 16वटा रजत, 11वटा काँस्य, टेबल टेनिसमा 5वटा काँस्य, ताइक्वान्डोमा 4वटा रजत, 7वटा काँस्य, भलिबलमा एकवटा रजत, वेट लिफ्टिङमा एकवटा काँस्य र रेस्लिङमा एकवटा काँस्य पदक प्राप्त गरेको।
नेपाल एथलेटिक्समा 1 रजत 5 काँस्य, बक्सिङमा 2 स्वर्ण, 5 रजत र 2 काँस्य, कराते गोमा 14 स्वर्ण, 1 रजत 1 काँस्य, सुटिङमा 3 काँस्य, स्विमिङ 14 स्वर्ण, 2 रजत, भलिबलमा 1 काँस्य, वेटलिफ्टिङमा 3 काँस्य, रेस्लिङमा 5 काँस्य, फुटबलमा 1 रजत र कबड्डीमा प्राप्त गरेको छैन। नेपालले जम्मा 21 स्वर्ण, 10 रजत र 24 काँस्य पदक प्राप्त गर्न सफल भएको छ।
अविस्मरणीय घटनाका रूपमा रहिरहनेछ। नेपालले यति धेरै स्वर्ण पदक र यसरी पदक प्राप्त गरेको यो दक्षिण एसियाली खेलकुदमा यो पहिलो अवसर हो। त्यसैले हामी सबै नेपालीहरूले हाम्रा नेपाली खेलाडीहरूप्रति बधाई ज्ञापन गरौँ।